नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। दमौलीमा जारी पाँचौं आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सवमा दर्शकको उल्लेख्य भिड, गायक खेम सेन्चुरीले नचाए दर्शक। तनहुँमा मापदण्ड विपरीतका 20 क्रसर उद्योगमा लगाइयो ताला, गएनन् जनप्रतिनिधि र कर्मचारी। तनहुँ सुनचाँदी व्यवसायी संघको छैटौं वार्षिक साधारण सभा तथा स्मारिका विमोचन कार्यक्रम शनिबार सम्पन्न। र 22औं संस्करणको आहा रारा पोखरा गोल्ड कपको फाइनल खेलमा भुटानी युथ स्पोर्ट्स क्लबलाई 2-3 ले हराउँदै संकटा विजयी। अब समाचार विस्तारमा। दमौलीमा जारी पाँचौं आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सवमा दर्शकको उल्लेख्य भिड लागेको छ। महोत्सवको दोस्रो दिन दर्शकको महोत्सव स्थलमा भिड लागेको हो। महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति, महोत्सवको रमाइलो मेलाको अवलोकन गर्नका लागि महोत्सव स्थलमा दर्शकको भिड लागेको महोत्सव आयोजक आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समिति तनहुँले जनाएको छ। महोत्सवको दोस्रो दिन राष्ट्रिय गायक खेम सेन्चुरीको प्रस्तुतिमा दर्शक नाचेका थिए। रम रम मारौती तिम्रो रूपै करौती झ्याप्पै मायालाई लगायतका गीतले दर्शकलाई मनोरञ्जन दिएका थिए। महोत्सवमा गायिका सरिता सारू मगर, पार्वती गुरुङ, रमाकान्त ढुङ्गाना, सावित्रा हड्कले, बलबहादुर घरतीको प्रस्तुतिले समेत महोत्सव रमाइलो देखिएको थियो। जिल्लाको आर्थिक, सामाजिक, सांस्कृतिक पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यसहित महोत्सव आयोजना गरिएको नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषदका अध्यक्ष सुजित हिराचनले बताए। महोत्सवमा आदिवासी जनजातिका विशेष प्रस्तुति, सांस्कृतिक प्रदर्शनी, राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति, कौराहा तथा लोकदोहोरी प्रतियोगिता, रमाइलो मेला, राउटे समुदायको प्रस्तुति, मादी सेती नदीमा जल विहार लगायत आकर्षण रहेको आयोजकले जनाएको छ। माघ 3 गतेसम्म सञ्चालन हुने महोत्सवमा 3 लाख दर्शकले अवलोकन गर्ने र 3 करोडको आर्थिक कारोबार हुने आयोजकले जनाएको छ। तनहुँ जिल्लाभित्र मापदण्ड विपरीतका क्रसर उद्योगहरू बन्द गरिएको छ। गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई बुधबार मङ्सिर 20 गते कानुन विपरीत दर्ता नगरी अनुमति नलिई सञ्चालनमा रहेका क्रसर उद्योगलाई तत्काल बन्द गर्न निर्देशन दिए बमोजिम शुक्रबार तनहुँका 20वटा क्रसर उद्योग बन्द गरिएको हो। बिहिबार प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल, जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण वाग्ले तथा स्थानीय पालिका प्रमुखहरूको बैठकले गृहको परिपत्र अनुसार बन्द गराउनु पर्ने क्रसर उद्योगहरूको लिस्ट तयार पारेको थियो। सोही बमोजिम नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले ती क्रसर उद्योगमा ताला लगाएका हुन्। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक डीएसपी युवराज खड्काले नियम विपरीत सञ्चालित सम्पूर्ण क्रसर उद्योग बन्द गराइएको जानकारी दिनुभयो। उहाँका अनुसार बन्द गरिएका क्रसर उद्योगमा शुक्ला गण्डकी नगरपालिकाका 10वटा रहेका छन्, जसमा एसोशान्ति कंक्रिट स्टोन प्राली, खनाल गिटी बालुवा उद्योग, Harit aggregate A6 construction, quality aggregate, Mahalakshmi aggregate, Thapa aggregate, Dhorbarahi aggregate, Melmilap aggregate र शिवशक्ति ढुङ्गा रोड बालुवा क्रसर प्राली रहेका छन्। नगरमा सञ्चालित 13वटा क्रसर उद्योगमध्ये 3वटा क्रसर उद्योग यसअघि नै बन्द भइसकेको छ। आफै बन्द भएकोमा प्रोफर कन्स्ट्रक्सन प्राली, जय महालक्ष्मी एग्रिगेट र सिद्धेश्वर क्रसर प्राली रहेका छन्। त्यस्तै म्याग्दे गाउँपालिकामा नियम विपरीत सञ्चालित सेती दोभान ब्लक एन्ड एग्रिगेट उद्योग, ढोरबाराई एग्रिगेट इन्डस्ट्रिज, अकलादेवी गिटी बालुवा उद्योग प्राली, जलदेवी क्रसर उद्योग बन्द गराइएको छ। बन्दीपुर गाउँपालिकाभित्र सञ्चालित नमुना ग्रिड एन्ड क्रसर प्राली, आबुखैरेनी गाउँपालिकामा सञ्चालित एराजी रोडा उद्योग र मनकामना गरुड निर्माण सेवा छिम्केश्वरी रोडा ढुङ्गा उद्योग बन्द गराइएको हो। बन्द गराइएका क्रसर उद्योगहरूमध्ये 10वटाले नवीकरण नगरेको पाइएको छ भने 8वटाले दर्ता नै नगरी उद्योग सञ्चालन गरेका थिए। त्यस्तै 3वटाले उद्देश्य विपरीत उद्योग चलाएका थिए।
गृहको परिपत्र अनुसार जिल्लाभित्र कानून विपरीत दर्ता नगरी तथा नवीकरण लगायत सञ्चालन अनुमति नलिई सञ्चालनमा रहेका ढुङ्गा, गिटी, रोडा तथा बालुवा उत्खनन प्रशोधन कार्यमा संलग्न उद्योगलाई सम्बन्धित स्थानीय तहले तत्काल बन्द गराई त्यस्ता उद्योगहरूमा मौजात रहेका कच्चा तथा प्रशोधित नदीजन्य पदार्थहरूको स्टक प्रमाणित गरी सोको विवरण 7 दिनभित्र जिल्ला अनुगमन समिति र जिल्ला प्रशासन कार्यालयमा जानकारी गराउने र आवश्यक सहयोग जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी बलले समन्वय गर्ने निर्णय गरिएको पत्रमा सरकारवाला निकायहरूका प्रमुखहरूले हस्ताक्षर गरेका छन्। तर स्थानीय तहले बन्द गर्ने भनिए पनि उद्योग बन्द गराउन कुनै पनि जनप्रतिनिधि तथा कर्मचारी निस्किएनन्। व्यास नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विष्णुकुमार श्रेष्ठ हिमालले समाज रूपान्तरणका लागि सहकारीको भूमिका महत्त्वपूर्ण भएको बताएका छन्। श्री दबुङ बहुउद्देशीय सहकारी संस्थाको प्रथम साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले सो बताएका हुन्। समाजमा परिवर्तनका लागि सहकारी भरपर्दो माध्यम भए तापनि सहकारी आफ्नो उद्देश्य अनुरूप नचल्दा त्यसले समस्या पारेको छ। एक अर्काको सहकारीले मात्र समाजमा धेरै कुरा गर्न सकिने हुँदा बहुउद्देश्य सहकारीको दायरा धेरै फराकिलो भएको समेत अध्यक्ष श्रेष्ठले बताए। सहकारीले अब उत्पादन र कृषिमा जोड दिनुपर्छ। नगरपालिकाले कृषि र उत्पादनमा जोड दिएको हुँदा अब त्यसका लागि ओडाले सकेको सहयोग गर्ने बताए। अब सहकारीले सामूहिक खेतीमा जोड दिन हाट बजार सञ्चालन गर्न समेत आग्रह गरे। संस्थाका अध्यक्ष मोहन कुमार श्रेष्ठको अध्यक्षतामा भएको प्रथम साधारण सभामा मानव बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रामकाजी श्रेष्ठ, कन्टार चापाघाट खानेपानीका सचिव वडा सदस्य खेमबहादुर थापा, संस्थाका संस्थापक अध्यक्ष काजीमान श्रेष्ठ, पतिनी टोल विकास समितिका अध्यक्ष सुरेन्द्र पौडेल, सहसचिव आश्विन किशोर श्रेष्ठ लगायतले शुभकामना मन्तव्य राखेका थिए। साधारण सभामा संस्थाका लेखा समितिका संयोजक विष्णु कुमार श्रेष्ठले लेखा प्रतिवेदन, कोषाध्यक्षले आर्थिक प्रतिवेदन र सचिवले समग्र प्रतिवेदन पेश गरेका थिए। 258 जना शेयर सदस्य रहेको बहुउद्देश्य सहकारीले तोरी मिल सञ्चालनका लागि प्रक्रिया अघि बढाएको अध्यक्ष मोहन कुमार श्रेष्ठले बताए। सहकारी ऋण र बचतलाई मात्रै प्राथमिकता नदिई उत्पादन र कृषिलाई जोड दिने अध्यक्ष श्रेष्ठको भनाइ थियो। कार्यक्रममा उपाध्यक्ष तीर्थकुमार श्रेष्ठले स्वागत मन्तव्य राखेका थिए भने ऋण समिति संयोजक पदम कुमार श्रेष्ठले धन्यवाद ज्ञापन गरेका थिए। कार्यक्रमको सञ्चालन संस्थाका सचिव राजकुमार श्रेष्ठ बीबीले गरेका थिए। आदिकवि भानुभक्त क्याम्पसमा सूचना तथा सञ्चार प्रविधि BICT कार्यक्रममा अध्ययनरत विद्यार्थीहरूका लागि 6 दिने विन्टर बुट क्याम्प सुरु भएको छ। उक्त कार्यक्रमको शिक्षा संकायका डिन डाक्टर चित्रबहादुर बुढाथोकीले क्याम्पसको सभाकक्षमा उद्घाटन गरे। उद्घाटन सत्रमा बोल्दै क्याम्पसले विद्यार्थीहरूलाई सृजनशील हुन, आलोचनात्मक सोच राख्न, सिकाइमा सहकार्य गर्न, प्रभावकारी सञ्चार गर्न सिकाउन अत्यन्त जरुरी रहेको बताए। उद्घाटन सत्रमा सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठले अभ्यास गर्दै सिक्न सक्ने विद्यार्थी मैत्री पूर्वाधार र वातावरण क्याम्पसले बनाउने प्रतिबद्धता जाहेर गरे। कार्यक्रममा समितिका सदस्य मोहन गिरी, क्याम्पस प्रमुख महाप्रसाद हड्कले, सहायक क्याम्पस प्रमुखहरू डाक्टर रामकुमार अधिकारी, सागर पौडेल, विज्ञान तथा प्रविधि विभागका प्रमुख राजन घिमिरे, BICT कार्यक्रम संयोजक सुलभ कुमार श्रेष्ठ लगायतले बोलेका थिए। बुट क्याम्प दुई चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा हार्डवेयर सम्बन्धी व्यवहारिक ज्ञान सिकाइनेछ भने दोस्रो चरणमा वेब डिजाइन सम्बन्धी व्यवहारिक ज्ञान सिकाइनेछ। क्याम्पमा कम्प्युटर एसोसिएसन नेपाल तनहुँ शाखाले पनि आर्थिक, भौतिक र प्राविधिक सहयोग गरेको छ। क्याम्पमा प्रथम, दोस्रो, तेस्रो र पाँचौं सेमेस्टरका 60 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रथम दिन विकल श्रेष्ठ, आशिक श्रेष्ठ, रोशन सुनार र शिव मिजारले हार्डवेयरको प्रशिक्षण दिएका थिए। सहभागी र प्रशिक्षकहरूलाई कक्षा 12मा होटल म्यानेजमेन्ट अध्ययनरत विद्यार्थीले होटल म्यानेजमेन्ट प्रयोगशालाको भान्सामा खाजा तयार गरी खुवाएका थिए। तनहुँ सुनचाँदी व्यवसायी संघको छैटौं वार्षिक साधारण सभा तथा स्मारिका विमोचन कार्यक्रम शनिबार सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन नेपाल सुनचाँदी व्यवसायी महासंघका केन्द्रीय निवर्तमान अध्यक्ष मोहन कुमार विश्वकर्माले गरे। उद्घाटनका क्रममा बोल्दै व्यवसायीहरूको पेसागत हकहित र अधिकारको संरक्षण र सम्वर्धन गराउन आम व्यवसायीहरू हातमा हात काँधमा काँध राखेर संस्थाको हितका लागि अघि बढ्न विकले आग्रह गरे। यसैगरी नेपाल सुनचाँदी व्यवसायी संघका केन्द्रीय उपाध्यक्ष अर्जुन रसाइलीले व्यवसायीहरूमा एकता सद्भावको खाँचो रहेको बताए। नेपाल सुनचाँदी व्यवसायी संघका केन्द्रीय सचिव केशबहादुर सुनारले संघले नेपालैभरि संस्थालाई थप मजबुत बनाउन सबै क्रियाशील रहनुपर्ने बताए। कार्यक्रममा वक्ताहरूले व्यावसायिक हक, हित र अधिकारका लागि कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखी अघि बढ्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा नेपाल सुनचाँदी व्यवसायी संघ जिल्ला शाखा तनहुँका अध्यक्ष विनोद विकको सभापतित्वमा गरिएको थियो। एकता महिला सशक्तिकरण सञ्जाल ब्यास 1 को 8औं साधारण सभा तथा तेस्रो अधिवेशन शनिबार सम्पन्न भएको छ। अधिवेशनको ब्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरैले उद्घाटन गरिन्। कार्यक्रमकी प्रमुख अतिथि दरैले महिलाहरू संगठित भएमा मात्र अधिकार सुनिश्चित हुने बताइन्। उनले महिला सक्षम र सफल बन्नका लागि आयोजित विभिन्न कार्यक्रममा सक्रिय सहभागिता जनाउनु पर्नेमा जोड दिइन्। उनले एकता महिला सशक्तिकरण सञ्जालले वडाभित्र रहेका 8वटा टोल विकास संस्थाका महिला दिदीबहिनीहरूलाई समेटी महिलाको क्षमता अभिवृद्धि लगायत बृहत निशुल्क स्वास्थ्य परीक्षण जस्तो महत्त्वपूर्ण कार्य गरेको भन्दै प्रशंसा व्यक्त गरिन्। उनले अध्यक्ष गिरिमाया मिश्रले आफ्नो कार्यकाल सफल बनाएको समेत दावी गरिन्। ब्यास 1 का वडाध्यक्ष रमेश कुमार श्रेष्ठले महिलाहरूको क्षमता विकास, नेतृत्व विकास लगायतका कार्यमा वडा कार्यालय सधैँ सकारात्मक रहेको बताइन्। ब्यास 1 का वडाध्यक्ष रमेश कुमार हड्खलेले महिलाहरूको क्षमता विकास, नेतृत्व विकास लगायतका कार्यमा वडा कार्यालय सधैँ सकारात्मक रहेको बताए। कार्यक्रममा वडा सदस्य मणिजङ बस्नेत, नवयुवा क्लबका अध्यक्ष सनम तामाङ, दरै समी चौतरा टोल विकास समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठ, महिला समूहका तर्फबाट चन्द्रकला पन्त लगायतले भनाइराखेका थिए। एकता महिला सशक्तिकरण सञ्जालकी अध्यक्ष गिरिमाया मिश्रको अध्यक्षतामा आयोजित कार्यक्रममा एकल महिला पवित्रा परियार, गरिब तथा जेहेन्दार विद्यार्थी बुद्धिसरा आले र सुस्मिता चौधरीलाई साथै संस्थाको तर्फबाट सविता पण्डितलाई दोसल्ला, नगद र प्रशंसा पत्रद्वारा सम्मान गरिएको थियो। अधिवेशनले कल्पना देवी पौडेलको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। समितिको उपाध्यक्षमा सविता पण्डित, सचिवमा गीता मल्ल शाही, कोषाध्यक्षमा रिता राणाभाट, सहसचिवमा अप्सरा राणाभाट, सदस्यहरूमा सावित्री देवी अधिकारी, मीरा परियार, पार्वती गिरी, लक्ष्मी श्रेष्ठ, प्यारी राणाभाट, विष्णु मल्ल, मनरूपा राणाभाट, लक्ष्मी श्रेष्ठ, देवी भट्टराई, मन्जु विक, चन्द्रकला पन्त र विष्णु मल्ल चयन भएको निर्वाचन समितिका संयोजक नारायण प्रसाद अधिकारीले बताए। सो कार्यक्रममा सचिव गीता मल्ल शाही, कोषाध्यक्ष निर्मला नरालको प्रतिवेदन सर्वसम्मतले पारित गरिएको बताइएको छ। सचिव शाहीले सञ्चालन गरेको कार्यक्रममा स्वागत उपाध्यक्ष कल्पना देवी पौडेलले गरेकी थिइन्। संकटा क्लबले 22औं संस्करणको आहा रारा पोखरा गोल्ड कप जितेको छ। संकटाले पोखरा रंगशालामा शनिबार भएको फाइनल खेलमा भुटानी युथ स्पोर्ट्स क्लबलाई 2 विरुद्ध 3 हराउँदै उपाधि जितेको हो। संकटाले पहिलो 2 गोलको अग्रता जोगाउन नसक्दा खेल अतिरिक्त समयमा गएको थियो। संकटाका लागि कप्तान सुनिल बलले निर्णायक गोल गर्दै उपाधि जिताए। खेलको 7औं मिनेटमा संकटाले पहिलो अग्रता लिएको थियो। सरजु ठकुरीले खेलको 7औं मिनेटमै गोल गर्दा पहिलो अग्रता दिलाएका थिए। संकटाका लागि दोस्रो गोल मेसुकीले गरे। 34औं मिनेटमा मेसुकीले गोल गर्दा संकटाले अग्रता बढायो, तर पहिलो हाफमा सम्हालिन नसक्दा संकटाले 2 गोलको अग्रता गुमायो। 37औं मिनेटमा बीवाईएससीका रेने स्यान्टिनले गोल गरे। 1 विरुद्ध 2 पछि परेको बीवाईएससीले पहिलो हाफको इन्जुरी समयमा 1 गोल थप्दै खेल बराबरी गर्यो। बीवाईएससीका लागि विलिस ग्रिफिथले गोल गरे। संकटाका लागि 116औं मिनेटमा कप्तान सुनिल वलले गोल गर्दै संकटालाई जित दिलाए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। दमौलीमा जारी पाँचौं आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सवमा दर्शकको उल्लेख्य भिड। गायक खेम सेञ्चुरीले नचाए दर्शक। तनहुँमा मापदण्ड विपरीतका 20 क्रसर उद्योगमा लगाइयो ताला, गएनन् जनप्रतिनिधि र कर्मचारी। तनहुँ सुनचाँदी व्यवसायी संघको छैटौं वार्षिक साधारण सभा तथा स्मारिका विमोचन कार्यक्रम शनिबार सम्पन्न। र 22औं संस्करणको आहा रारा पोखरा गोल्ड कपको फाइनल खेलमा भुटानी युथ स्पोर्ट्स क्लबलाई 2 विरुद्ध 3 हराउँदै संकटा विजयी। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।